त्यो चोङ्गामा बसेर आउनु
यसरी आज हाम्रो घर अगाडिको परेवालाई आरा हालिरहेको दृश्य तपाईहरुलाई देखाइरहेको छु।
धन्य
यो दिउँसो करिब 3 बजेतिरको दृश्य हो, तपाईहरुलाई देखाइरहेको छु भने परेवाहरूको यस्तो रमाइलो दृश्य आज मैले खिचेको छु।
यतिखेर किन रिक्स लिएर खाइरहेको कि।
हेर्न सक्नुहुन्छ दृश्यमा एकदम राम्रोसँग परेवाहरूलाई मैले चामल दिइरहेको छु भने उनीहरूले एकदम मजासँग खाइरहेको दृश्यमा देख्न सकिन्छ। परेवाहरू प्राय जस्तो बिहान र बेलुका चाहिँ मैले दुई टाइम चाहिँ यिनीहरूलाई खानेकुरा भनौँ न चामल दिने गरेको छु भने प्राय सधैँ मेरै
त्यहाँनिर
घर नजिकै आइराखेको यो दृश्य देख्न सक्नुहुन्छ। असाध्यै राम्रोसँग खाइरहेको छन्।
चिचोला जस्तो बिचमा पार्नु पऱ्यो क्या। त्यसलाई त्यता त पोल्न पर्छ। यो होइन, अर्कै थियो यार, रिक्स लिएर खाइरहेको
यस्तो चराचुरुङ्गीहरूलाई खुवाउन पनि निकै रमाइलो लाग्छ। र अब यो मन्दिरतिरको दृश्यभन्दा पनि यहाँ पनि दिन प्रतिदिन बढ्दै गइरहेका छन् परेवाहरू देख्न सकिन्छ।
त्यो माउरो
परेवालाई चाहिँ असाध्यै भोक लाग्ने जस्तो छ, जति हाल्दै पनि मजासँग खाइरहने छन् यिनीहरूले।
गएर भेटी ल्याउनु।
र अब यिनीहरूलाई
अलि नजिक हाल्नु न, अलि नजिक हाल्नु।
देख्नुहुन्छ कोही कोही यिनीहरू मजासँग खाइरहेको छ भने कोही कोही चाहिँ मेरो यो क्यामेरा देखेर डराइ पनि रहेको छन्।
खाएको ट्वाक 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 आउँछ। यता चाहिँ अलि अलि नजिक यसो लाइनले मिलाएर राख्नु न, लाइनले आउँछ क्या।
अब हेर्नु, यिनीहरू कहिलेकाहीँ खाना सिद्धिसकेपछि थोरै खानाको लागि चाहिँ झगडा पनि गर्ने गर्छन्। जुन दृश्यमा मैले देखाउन खोजेको छु, म तपाईँहरूलाई यो दृश्य पनि देखाउँछु भनेको परेवा चाहिँ दच्किरहेछ।
डराइरहेछ क्या यिनीहरू।
मुभ नभइकन
यो लुकाएर खिचेको क्यामेरा भएर यिनीहरू चाहिँ दच्किरहेका छन्। ट्याम ट्याममा चलाखो भएर पनि हेर्ने गर्छन् र के हो कसो हो भनेर पनि यिनीहरू पनि विचार गर्दो रहेछन्, यसले के गर्न खोजिरहेको छ भनेर देख्न
त्यो चाहिँ है
अँ,
सकिन्छ दृश्यमा। अलि टाढा गइरहेका छन् भने अब म फेरि नजिकै ल्याउने प्रयास गर्दैछु, हेरौँ कतिको नजिकसम्म आउँदो रहेछन्।
ठ्याक्कै छोपे पनि खाइरहेको
यसरी निकै नजिक आइसकेका छन्। लगभग लगभग मैले एक हातको फरकमा छन् यिनीहरू। म दिइरहेको छु र खाइरहेको छन्। यो झगडा गरेको दृश्य देख्नुभयो तपाईँले, उसले उसलाई टोक्ने उसले उसलाई टोक्ने गर्छन् भने यस्तो दृश्य पनि देख्न सकिन्छ।
झगडा गरे आउँछ।
च्याप्पै समाइदियो बाबा, च्याप्पै समाइदियो,
झगडा गरे नै आउँछ,
वाक्कै समाइदियो।
ट्याक्कै समात्छ क्या त्यो। यहाँ झगडा गर्छ, झगडा गरेर राम्रो आउँछ, ठिकै रहेछ।
आयो आयो बा आयो, चरा आयो, यही हो, त्यही हो क्या, आउन खोजिरहेछ यो।
त्यो होइन।
अलि नजिक हालिदिनु त।
यसरी कहिले चराको कहिले परेवाको दृश्यहरू पनि म तपाईँहरूलाई दिँदै गइरहेको छु, तपाईँहरूले हेरिदिनु भएको छ। भिडियोमा थोरै भ्यू आए पनि म निरन्तरता दिनेछु। यस्तै चराचुरुङ्गीको लिएर दुनियाँका भरको जे देख्छु त्यो हाल्दै जानेछु। हेरिदिनु होला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्छु। अब युट्युबर भएपछि चाहिँ आश चाहिँ यही लाग्ने रहेछ, सब्सक्राइब गरिदिनु होला भन्दै दृश्य हेर्नुहोला।
टोक्छ एउटामा टाउकोमा ट्वाक्क हानिहाल्छ, टोक्छ खाना आएको। क्यामेरा समातेर लग्यो भने क्यामेरा
भयो बा।
अलिकति अगाडि लगेर ब्याक उडाउँदा।
यसरी परेवालाई चारो हाल्दा हाल्दै एउटा अलिकति अस्वस्थ भङ्गेराको बच्चा पनि यहाँ आएर आफूलाई त्यही हुलमा चाहिँ मिसाएर थिचोमिचोमा परेर भए पनि यसले दाना खाइरहेको भङ्गेराको एउटा दृश्य पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, जुन चाहिँ असाध्यै राम्रो हो। तर भङ्गेरा चाहिँ अलि अस्वस्थ र खुट्टा केही भएको जस्तो देखिन्छ, त्यस्तो देखिएको रहेछ।
अहिले चाहिँ यस्तो यो परेवाहरूको बिचमा चाहिँ यसरी आफ्नो आहारा खान आइरहेको छ।
दृश्यमा देख्नुभयो तपाईँहरूले, जुन भङ्गेरा चाहिँ बिचमा बसेर खाना खाइरहेको छ भने दुर्भाग्य ऊ आएपछि मेरो हातको जुन चामल पनि सिद्धियो र त्यति उसलाई दृश्य खिच्न सकिएन।
यस्तो आफ्नो ज्यान जोखिममा राखेर हेर्न सक्नुहुन्छ तपाईँहरूलाई मैले दृश्य देखाइरहेको छु। यस्तो रिस्क लिएर चाहिँ खान आइरहेको छ यत्रो परेवाहरूको भिडमा देख्न सक्नुहुन्छ।
हेर्न सक्नुहुन्छ तपाईँहरूले दृश्यमा।
देख्न सक्नुहुन्छ तपाईँले दृश्यमा
यस्तो छ यो भङ्गेराको बच्चा, अलि अस्वस्थ टाइपको, ऊ लङ्गडो पनि छ र यस्तो उसमा पनि ऊ आएर चाहिँ यिनीहरूको थिचोमिचोमा परेर भए पनि उसले खाना खायो र अहिले ऊ चाहिँ गइरहेको छ।
हेर्दैछ कहाँ छ आहारा भन्दै। दृश्य यस्तो छ, देख्न सक्नुहुन्छ। ऊ खोज्दैछ। यस्तो दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले।
देख्न सकिन्छ दृश्यमा, हेर्नुहोस् तपाईँहरूले।
आहारा खोज्दैछ आफ्नो।
यो अति नै दुर्लभ दृश्य जस्तो लाग्छ मलाई।